राधे राधे। आउनुहोस्, आज हामी श्री स्वस्थानी माताको व्रतकथा अन्तर्गत तृतीय अध्यायको कथा सुन्दछौँ। अगाडि कुमारजी आज्ञा गर्नुहुन्छ कि हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा ज्येष्ठा दक्ष प्रजापति थिए। तिनकी बिराणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिराणी गर्भिणी थिइन् र दशमास पूर्ण भएपछि पुत्रीको जन्म दिइन्। ती कन्या कस्ता भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, अत्यन्तै चन्द्रमाको जस्तो मुख भएकी, उज्जवल शान्त मुख भएकी यस्तै परम सुन्दरी कन्याको जन्म दिइन्। यस्तै कन्याको जन्म भएको देखेर दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ भनेर चाहिँ सतीदेवी राखिदिए। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो लामो छ, तापनि म संक्षेपमा भन्दछु भनेर मुनि भन्नुहुन्छ। त्यसपछि बिरिणीको क्रमैले 33 कोटी कन्या जन्म लिए। 33 वटी अरू कन्याहरूले जन्म लिए। दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोध्नुभयो, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दशदिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाए। दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले पनि उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनी नारदजीले कुरा गर्नुभयो। नारदजीको कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्लान्? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्छौ उसैलाई दिनेछु भनेर दक्ष प्रजापतिले भन्दा भए। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरी नारदजी दक्षसित बिदा मागेर सरासर स्वर्ग जानुभयो। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनेर सोध्न लाग्नुभयो। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाउनुभयो। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुग्दा भए। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञाअनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाएर हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा जानुभयो। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएको शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारेर एक वचन पनि नसोधिकन आफू आफूले कन्यादान लिएछन् भन्ने कुरा थाहा पाउनुभयो। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् भन्ने सम्झेर अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर जाने निदो गर्नुभयो। दक्षले महादेव आउन लागेको परैबाटदेखि बिराणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउन लाग्नुभयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई देऊ। जब महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा योग्य कसरी होली? त कस्तो भने शमशानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत लिई शमशानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिनलाग्दो, यस्तो तैँले मेरो मुखुन्जे कसरी मेरो मुखै अगाडि कसरी मेरी छोरीलाई माग्ने भइस्, कसरी मेरी छोरी तँसँग योग्य भइन् भनेर भगवान भोले बाबाको अपमान र निन्दा गर्न लागे। जब आफ्नो निन्दा भएको सुनेर भगवान भोले बाबाले भन्नुभयो कि हे दक्ष, दिँदैन थियौ भने दिन्न भन, सिधै कुरो सकिहाल्छ, मेरो निन्दा किन गर्छौ, मेरो अपमान किन गर्छौ भनेर त्यहाँबाट भगवान भोले बाबा कैलाशतिर जानुभयो। कैलाश जाँदाखेरि भगवान शङ्करजीले भन्नुभयो कि अब मलाई कसले दिन्छ होला भनेर मनमा ठुलो चिन्ता रह्यो र भगवान विष्णु कहाँ गएर सोध्नुभयो। भगवान विष्णु कहाँ वैकुण्ठ जानुभयो। जब महादेवलाई वैकुण्ठमा आएको देखि भगवान विष्णुले झटपट महादेवलाई आफ्नो योग्य स्थानमा बसालेर आसनमा बसाली सोध्न लाग्नुभयो कि हे शिवजी, हजुर मेरो गृहमा के कति कामले पाल्नुभयो भनेर सोद्धाखेरि भगवान शिवजीले सबै कुरा बताउनुभयो। दक्षका घरमा कन्यादानका लागि कन्यार्थका लागि गएको, तर दक्ष प्रजापतिले मेरो अपमान गरेर पठाएको कुरा महादेवले भन्नुभयो। जब यसरी भन्नुभयो तब तत्काल भगवान विष्णुले भन्नुभयो कि हे शिवजी, ठिक छ, हजुर यहाँ बस्दै गर्नुहोस्, म अवश्य पनि दक्षका घर पुगेर आउँछु भनेर भगवान शिवजी वैकुण्ठबाट दक्षका घरतिर जानुभयो। जब दक्षले विष्णु आएको देखेर परैबाट आदरपूर्वक विष्णुलाई लिन गए अनि ल्याएर राखे अनि बसालेर आदरपूर्वक सोद्धा भए कि हे विष्णु, आज मेरो घरै पवित्र भयो, हजुर आइदिनाले गर्दाखेरि के कति कामले पाल्नु भएको थियो, आज्ञा होस् भनेर दक्ष प्रजापतिले भन्दा भए। तब भगवान विष्णु भन्नुहुन्छ कि हे दक्ष प्रजापति, म केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु भनेर भन्नुभयो। अनि दक्ष प्रजापतिले भने कि हे विष्णु, हजुरले मागेपछि म सबै कुरा अवश्यमेव पनि दिन्छु, के चिज माग्न आँट्नुभयो, निर्धक्क भएर माग्नुहोस् भनेर चाहिँ भन्दा दक्ष प्रजापति भन्दा भए। भगवान विष्णु भन्नुहुन्छ कि म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए उद्धार भए, अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुका यस्ता वचन सुनेर दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको हुँ, दिनु त उचित थिएन, तर बाचा गरेको छु, हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान लेऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो कि हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छरी छरी देवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनि प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दक्षकन्याः विवाह वर्णनं नाम तृतीयोऽध्यायः। यसरी हामीले तृतीय अध्यायका कथा पनि पूर्ण गरेका छौँ। अब भोलिका दिनमा हामी चतुर्थ अध्यायको कथा सुन्नेछौँ। यस्तै कथा नियमित सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। हस्त, धन्यवाद। राधे राधे।